3 वर्ष समय काम गर्नेहरूको लागि धेरै लामो पनि हो, तर काम गर्दै जाँदा बितेको पनि पत्तै हुन्न र काम गर्न नसक्नेहरूको लागि मात्रै छोटो समय हो, केही गर्न सकिएन भन्ने कुराहरू हुन्छ। यो 3 वर्षमा हामीले कति काम गऱ्यौँ, कति काम भयो भन्ने कुराहरू त भक्तपुर नगरपालिकाले प्रकाशन गर्ने हरेक प्रकाशनहरू, प्रगति विवरणहरू र आज पनि मेयर साहबले विगत एक वर्षमा गरेका कामहरूको फेहरिस्त सुनाउनु भयो। यसबाट नै अवगत हुन चाहन्छ र आगामी कार्यकाल अझै बाँकी रहेको कार्यकालमा यस्तै अत्यन्तै उदाहरणीय कार्यहरू गर्नको लागि यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपलब्धि त्यत्तिकै हासिल हुने होइन, यसका कुनै पनि काम गर्नको लागि विभिन्न अर्गानहरूले काम गरिरहेका हुन्छन्। भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू, नगरपालिकाद्वारा सञ्चालन गरेका विभिन्न शैक्षिक लगायतका अन्य संस्थाहरू, यहाँका कर्मचारीहरू, जनप्रतिनिधि लगायतका सम्पूर्ण नागरिकहरू, जनताहरूको अत्यन्त साथ सहयोग र सक्रियताले गर्दा नै यो उपलब्धि हासिल भएको हो। यो अवसर पारेर यहाँ पुरस्कृत हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू जो उत्कृष्ट कर्मचारीको रूपमा यहाँ आज पुरस्कृत हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू अझै दत्तचित्त भएर राष्ट्रिय सेवामा अब बाँकी रहेको कार्यकाल बिताउनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी भक्तपुर नगरपालिकाले लिएको नीतिअनुसार परम्परागत रूपमा आफ्नो घर निर्माण गरेर एउटा भक्तपुरको सौन्दर्यलाई जीवितै राख्नको लागि यहाँहरूको योगदान अत्यन्त महत्त्वपूर्ण छ। र अर्को कुरा नगरपालिकाले लिएको अवलम्बन गरेको नीतिलाई यहाँहरूले आत्मसात गरेर अब त्यसलाई चाहिँ त्यसै अनुसार घर निर्माण गर्नुभएको छ। सम्पूर्ण खर्चहरू त यसको लागि खर्च त धेरै ठुलो हुन जान्छ पक्कै पनि, तर नगरपालिकाले एउटा टोकन मनी जस्तो सानो केही सिम्बोलिक रकम उपलब्ध गराएर यहाँहरूलाई हौसला प्रदान गर्ने कार्य गरेको छ। यहाँहरू सम्पूर्ण चाहिँ हार्दिक बधाईको धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै गरी भक्तपुर नगरपालिकाले आफ्नो करियरको महत्त्वपूर्ण समय ठानेर आफ्नो बर्निङ एजमा एकदमै जल्दो बल्दो उमेरमा भक्तपुर नगरपालिकाको सेवा गरेर आज दीर्घ सेवा प्रमाणपत्र पाउनुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। यहाँहरूको आगामी कार्यकाल सुखद रहोस् र निवृत्त जीवन अत्यन्त स्वस्थ र ऊर्जामय रहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। भक्तपुर नगरपालिकामा काम गर्न आइसकेपछि यो 3 वर्षमा लगभग 18 महिना जस्तो 1.5 वर्ष चाहिँ यी कामहरूको साक्षी हुने अवसर प्राप्त गरिएछ। यो अवसर प्राप्त गर्ने सँगसँगै देशका विभिन्न ठाउँमा विभिन्न साथीहरू, ब्युरोक्रेसीका साथीहरू हुन् अथवा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ अथवा अन्य कुनै व्यक्तिहरू जो चाहिँ सम्पर्कमा रहनुहुन्छ, उहाँहरूले बारम्बार समय समयमा सोध्ने प्रश्नहरू केही छन्। ती प्रश्नहरूको एउटा उत्तर फरक तरिकाले दिन पाउँदा आफूलाई पनि अत्यन्तै भाग्यमानी महसुस गर्छु। जस्तो मैले यहाँ भन्न खोजेको के हो भने कसैले सोध्नुहुन्छ भक्तपुर नगरपालिकाले एकदम राम्रो काम गरिराखेको छ, त्यहाँको चाहिँ एउटा दीर्घकालीन योजना के हो, कस्तो योजना लिएर काम गरिराखेको छ भनेर सोध्नुहुन्छ कसैले। कसैले त्यहाँको पञ्चवर्षीय प्लान के छ, के बनाएको छ, एमटिएफ के बनाएको छ, यस्ता कुराहरू सोध्नुहुन्छ, जुन चाहिँ अहिले सङ्घीय सरकारका विभिन्न एजेन्सीहरूले यसको निर्देशिका मापदण्डहरू लागू गर्ने, यसलाई कार्यान्वयन गर्ने भनेर भनिराखेको छ। तर ती क्वेसनहरूको फरक तरिकाले मैले चाहिँ एन्सर दिने गर्छु। जस्तो दीर्घकालीन योजना के छ भनेर सोध्नुहुन्छ, त्यसपछि मैले भन्ने गरेको उत्तर के हो भने नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूले 100 वर्षपछिको भक्तपुर भनेर लेख्नु भएको छ। त्यो किताबमा 100 वर्षपछि भक्तपुर कस्तो देखिन्छ भनेर उहाँले परिकल्पना गर्नुभएको छ। त्यो परिकल्पना अनुसार चाहिँ अहिलेको जनप्रतिनिधिहरूले, उहाँ नै अध्यक्ष भएको पार्टीको जनप्रतिनिधिहरू 100% उहाँहरू निर्वाचित हुनुहुन्छ, त्यो किताबलाई आधार मानेर उहाँले काम गरिरहनु भएको छ र त्यो कल्पनालाई चाहिँ उहाँहरूले व्यवहारमा रूपान्तरण गर्दै हुनुहुन्छ। यो भक्तपुर नगरपालिकाको दीर्घकालीन योजना नै यो हो भनेर भन्छु। तपाईँहरूले 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्मको प्लानको कुराहरू सोच्नुभयो होला, सुन्नुभयो होला, तर भक्तपुर नगरपालिकाले 100 वर्षपछि कस्तो बन्ने भनेर परिकल्पना गरेको छ भन्ने कुराको एन्सर दिन्छु म। त्यसै गरी अर्को चाहिँ पञ्चवर्षीय योजना के छ, कस्तो छ, एउटा कपी मलाई पनि पठाइदे भनेर भन्ने पनि हुनुहुन्छ। अनि उहाँहरूलाई फेरि मेरो उत्तर के हुन्छ भने जनप्रतिनिधिहरूले जनता समक्ष जाँदाखेरि, जनता समक्ष भोट माग्न जाँदाखेरि जे कुरा पुरा गर्छु भनेर उहाँहरूले घोषणापत्रमा त्यो कुराहरू भन्नुभएको थियो, त्यो कुराहरू चाहिँ उहाँहरूको 5 वर्षको कार्यकालमा गर्ने पुरा गर्ने चाहिँ यो पञ्चवर्षीय योजना हो। त्यो नै हो पञ्चवर्षीय योजना। त्यसअनुसार जनताको अगाडि के प्रतिबद्धता गर्नुभएको थियो, जनताको अगाडि के भन्नुभएको थियो, जनतालाई के वचन दिनुभएको थियो, त्यो वचन नै उहाँहरूले 5 वर्षमा पुरा गर्नुहुन्छ। यो नै 5 वर्षको पञ्चवर्षीय योजना हो भनेर मैले उत्तर दिने गर्छु। यो सुन्दै गर्दाखेरि उहाँहरूले फरक तरिकाले पनि बुझ्नुहुन्छ। जस्तो अस्ति पनि मसँग सरहकै विभिन्न उपसचिव लेभलको कर्मचारी स्टाफ कलेजबाट भक्तपुर नगरपालिका आउनुभयो, एउटा अत्यन्त राम्रो अन्तर्क्रिया कार्यक्रम भयो। उहाँहरूले भन्नुभयो स्मार्ट सिटी बनाउने के छ प्लान, स्मार्ट सिटीको बारेमा के छ, त्यसलाई फरक तरिकाले मेयर साहबले प्रस्तुत गर्नुभयो। स्मार्ट सिटी भनेको के हो, कस्तो हो, त्यो कुरा फरक होला, तर हामीले व्यवस्थित नगर बनाउने कुरा हो भनेर भन्नुभयो। यी कुराहरू अनुरूप काम भइरहेको छ। यो अनुरूप काम भइरहेकोमा यहाँहरू सम्पूर्ण हार्दिक धन्यवादको पात्र हुनुहुन्छ। र यति धेरै कामहरूको उसमा चाहिँ करिब करिब आधा समय चाहिँ यो 3 वर्षको आधा समय चाहिँ सँगसँगै काम गर्न पाउँदाखेरि लगभग लगभग कतिपय कुराहरू चाहिँ यसमा म पनि साक्षीको रूपमा बसेको छु, यसमा म पनि अगाडि बसेर देखिराखेको छु भनेर भन्दाखेरि मेरो करियरको लागि पनि एउटा अत्यन्तै गौरवको समयको रूपमा मैले यसमा लिएको छु। सपना देखेपछि पुरा हुन्छ भन्ने कुरा यहाँहरू हामी सबैले बुझ्नुपर्छ। एउटा पुस्तक छ, अत्यन्तै महत्त्वपूर्ण पुस्तक छ। यो विभिन्न पुस्तक पढ्दै जाँदा त्यसको समीक्षा गर्ने कुराहरू गर्ने पनि मन लाग्दो रहेछ। एउटा पाउलो कोलेहोले लेखेको एउटा पुस्तक छ। त्यो पुस्तक कस्तो पुस्तक हो भन्दाखेरि उहाँ चाहिँ एउटा जीवित व्यक्ति जसले लेखेको पुस्तक सबैभन्दा धेरै भाषामा त्यो चाहिँ अनुवाद भएको हिसाबले उहाँले चाहिँ यो ऊ पाउनुभएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डबाट चाहिँ सम्मानित हुनुभएको छ। उहाँले लेखेको पुस्तकमा एउटा स्यान्टियागो भन्ने उसले चाहिँ एउटा सपना देख्छ। सपना देख्दै गएपछि त्यो सपना पुरा गर्नको लागि विभिन्न ठाउँ भ्रमण गर्छ। भ्रमण गर्दै जाँदा विभिन्न ठक्करहरू खान्छ, विभिन्न त्यसलाई अब्सट्याकलहरू आउँछन्, व्यवधानहरू आउँछन्। तर ती व्यवधानहरूबाट, हरेक व्यवधानबाट, हरेक समस्याबाट पार हुँदै जाँदा उसलाई बिचमा एउटा महिलासँग लभ परेको हुन्छ, बिचमा लडाइँ भइराखेको हुन्छ, बिचमा कसैले लुटिराखेको हुन्छ, भनेको ठाउँमा खजाना नभएर अर्को ठाउँ भन्ने कुरा ऊ गरेको हुन्छ। यी कुराहरू धेरै कुराहरू हुँदै गएपछि अन्तिममा ऊ घुमिफिरी घुमिफिरी गएर आफू बसेकै ठाउँमा त्यो चाहिँ उसले प्राप्त गर्न खोजेको खजाना हो, मैले प्राप्त गर्न खोजेको उद्देश्य हो भन्ने कुरा पत्ता लगाउँछ र त्यहाँ आएर त्यो कुरा पुरा गर्छ। हामीले गर्न सक्ने कुरा यही हो। हामीले एकदमै कस्तुरीले खोजे जस्तो वरिपरि त्यसको चाहिँ सुगन्ध खोजिराखेका हुन्छौँ, तर आफैभित्र त्यो सुगन्ध छ भन्ने कुरा हामीले पत्ता लगाउँदैनौँ, थाहा पाउँदैनौँ। हो, यही कुरालाई आफूभित्रै सुगन्ध छ, हामीले नै गर्न सक्छौँ भन्ने कुरालाई उहाँहरूले बुझेर, यहाँको जनप्रतिनिधिज्यूहरूले बुझेर चाहिँ यहाँ आफ्नो क्षेत्रमा विकास गर्नुपर्छ, गर्न सकिन्छ, गर्दा हुँदो रहेछ भन्ने कुराको आज यो परिणाम देखिएको छ। यसको लागि यहाँ सम्पूर्ण भक्तपुरवासी नागरिकहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँको सम्पूर्ण महानुभावहरू, यो ठाउँलाई कर्मथलो बनाएर बाहिरबाट खटेर आउने सम्पूर्ण व्यक्तिहरू पनि आभारीको पात्र हुनुहुन्छ। अघि नै उकेश सरले भनिहाल्नुभयो, बोल्दा बोल्दा सुन्दा सुन्दा दिक्क लागेको होला, अब धन्यवाद पाउने बेला छ भनेर भन्नुभएको छ। अब पक्कै पनि मेरो काम नै अहिले मलाई बोलाइएको नै धन्यवाद ज्ञापनको लागि हो। आजको यो सभामा यहाँहरूको सक्रिय उपस्थिति, अब साँझ पर्न लागेको छ, दिउँसभरिको कामले थकानले अत्यन्तै मोनोटोनस भइरहनु भयो होला। त्यसैमाथि पनि हलमा हामी सबै भरिभराउ भएको हुनाले गर्मी भइरहेको छ। यो गर्मीमा नि अत्यन्तै विचलित नभइकन धैर्यतापूर्वक यहाँहरूले सुनिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको यस्तै साथ सहयोग ले नै भक्तपुर नगरपालिकाले सोचेका, आँटेका, ताकेका कामहरू पुरा हुने हुन्। यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने भक्तपुर सर्कलका खोप कलेज अफ इन्जिनियरिङका, त्यस्तै गरी खोप अस्पतालका, खोप कलेज अफ लका, त्यस्तै गरी खोप माविका सम्पूर्ण प्राचार्यज्यू, डाक्टर साहबहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज आफ्नो महत्त्वपूर्ण भनाइसहित यहाँनिर उपस्थित भएर हामीलाई हौसला बढाउनु भएकोमा सहप्राध्यापक श्री विश्वमोहन जोशीज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर हामीलाई सदैव सदैव मार्गदर्शन गरिरहनुहुने, सदैव सुझावहरू दिइरहनुहुने र भक्तपुर नगरपालिकाले गरेका हरेक कामहरूलाई साथ सहयोग गरेर हामीलाई आड भरोसा दिनुहुने हाम्रा जनप्रतिनिधि यस क्षेत्रका मान्य सांसद मान्य प्रेम सुवालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज यस कार्यक्रम मात्रै होइन, आजको यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि अहोरात्र खटिनुहुने नगरपालिकाका प्रतिनिधिज्यूहरू, नेतृत्व गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, त्यस्तै गरी उपप्रमुखज्यूलाई समेत हार्दिक आभार प्रकट गर्दै अबको 2 वर्ष, अब पक्कै पनि मेयर साहबलाई सोध्यो भने अबको 2 वर्ष चाहिँ हामीले सोचेको गर्न सक्छौँ भन्नुभयो भने सक्दैनौँ भन्नुहुन्छ होला। अझै मेयर साहबले देखेका धेरै धेरै सपनाहरू छन्। हामी बेला बेला समीक्षा पनि गर्छौँ, कतिपय आयोजनाहरू अझै पुरा गर्नलाई यति चाहिँ गर्न सकेको भए कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। तर तिनीहरू चाहिँ निरन्तर, यो विकास भनेको आजको भोलि हुने होइन, निरन्तर भइरहने कुराहरू हो। अत्यन्तै विश्वविद्यालयका सपनाहरू, अर्नीको सभाभवनको सपनाहरू देखिराखेको छ। मैले अघि नै भने जस्तो सपनालाई हामीले विपनामा साकार पार्नुपर्नेछ। यो 2 वर्ष चाहिँ हुन सक्ने सम्पूर्ण सोचेका कामहरू पुरा हुन् बाँकी रहेको 2 वर्ष। त्यसपछिको अर्को वर्ष पनि अर्को जनप्रतिनिधिज्यूहरूले यी कुराहरूलाई, यो सोचेका कुराहरूलाई अवलम्बन नगरिकन अगाडि बढ्न सक्ने अवस्था नै नहोस्। जस्तो मैले एउटा कुरा के भन्छु भने लोकसेवा आयोगमा जाने जोसुकै कर्मचारी होस्, जोसुकै पदाधिकारीज्यूहरू होस्, त्यहाँ बसेको सिस्टमले गर्दाखेरि उसले चाहिँ त्यो सिस्टमभन्दा बाहिर गएर काम गर्न सक्दैन, काम गर्न चाहे पनि उसले सक्दैन। त्यो हुनाले त्यो लोकसेवा निष्पक्ष भएको छ। त्यस्तै लगायत अबको त्यो 2 वर्षपछिको कार्यकालमा पनि त्यो आधार, त्यो जग बनाइदिएर अर्को जनप्रतिनिधिले त्यसलाई चाहिँ पुरा नगरिकन अर्को काम गर्न नसक्ने अथवा त्यो अधुरो रहने अवस्थामा पुर्याइदिनु हुनेछ, पुग्नेछ भन्ने कुराको अपेक्षा गर्दै यो बाँकी कार्यकालको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।